आदरणीय दर्शकवृन्द नमस्कार। गोलनेपाल.कममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामी पोखरा महानगरपालिका वडा नम्बर 22 ठुलीबेडीस्थित खेल मैदानमा उपस्थित भएका छौँ। दर्शकवृन्द, प्रथम त्रिभुवन स्मृति कप फुटबल प्रतियोगिता 2081 को यो खेल मैदानमा हिजोबाट सुरु भएको खेलमा हामी यहाँहरूसँग कुराकानी गर्नका लागि, यहाँको प्रत्यक्ष प्रसारणको लागि यहाँहरूको माझमा उपस्थित भएका छौँ। हामी यहाँसँग आइसके पछाडि यो खेलको संयोजन गरिरहनुभएका खेल संयोजक आदरणीय व्यक्तित्व युवा खेलाडी पनि हुनुहुन्छ, जसले खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ, आफू पनि लागिरहनुपर्छ र यो क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर निकै लागि परिरहनुभएका युवा खेलाडी हुनुहुन्छ सुदीप बराल, सचिव पनि हुनुहुन्छ, कार्यक्रम संयोजक पनि हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
सुदीप सर नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
खेल कस्तो भइरहेको छ?
खेल एकदमै उत्साहजनक एवं भव्यताका साथ अगाडि बढिरहेको छ।
हो, कतिको खेलाडीहरूलाई कतिको सहजता भइरहेको छ आउन जानको लागि?
खेलाडीले सहजता नै महसुस गरिराख्नु भएको छ, त्यस्तो गाह्रो कसैले छैन, किनकि हामीले लोकेसन पनि एड गरेका छौँ यस खेल मैदानको।
कसरी व्यवस्थापन गरिरहनु भएको छ? खेल खेलिरहँदा अप्ठ्यारो समस्याहरू केही आइरहेका छन् त्यस्ता?
अब त्यसलाई समस्या आइसकेको त्यस्तो छैन, तर आएको खण्डमा चाहिँ हाम्रो आयोजक कमिटीले त्यसलाई छलफल गरेर समाधान गर्ने कोसिस गर्ने।
खेलाडीहरू कतिको खुसी हुनुहुन्छ यो ठाउँमा पहिलोचोटि यो फुटबल 5 ए साइड फुटबल खेलिरहँदा, र विशेष गरी 11 ए साइड खेल्ने अलिक बढी खेलाडी हुनुहुन्छ, जस्तै 7 ए साइड पनि बढी खेल्ने खेलाडी हुन्छ, सायद कमै हुन्छ होला 5 ए साइड। योमा खेल्दा कतिको सहज महसुस गरिरहनु भएको छ खेलाडी साथीहरूले?
खेल्दा त अब हाम्रो यो भौगोलिक स्थानमा यस्तै अब 5 ए साइडको लागि हाम्रो यो ग्राउन्डको मापदण्ड पुग्यो, त्यही अनुसार हामीले 5 ए आयोजना गऱ्यौँ। अब 11 ए खेल्ने व्यक्तित्वहरूलाई चाहिँ खेलाडीहरूलाई पक्कै पनि केही न केही असहजता हुनसक्छ, तर हाम्रो भौगोलिक स्थितिका अनुसार 5 ए गर्न हामी अगाडि बढ्यौँ।
सहज भइरहेको छ, खेलाडीहरू खुसी हुनुहुन्छ, ग्राउन्ड पनि एकदम राम्रो छ, वडाबाट पनि केही कस्ताहरू व्यवस्थापन केही भइरहेको छ वडाबाट, अर्थात् आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा?
खुसी हुनुहुन्छ। हामीलाई यस अब खेल मैदान निर्माणका निम्ति त गण्डकी प्रदेश सरकारबाट नै बजेटहरू विनियोजन हुँदै आएको छ भने यस कार्यक्रमको लागि चाहिँ वडा कार्यालयले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
अब चाहिँ कस्तो यहाँबाट खेलाडी उत्पादन गर्ने सोचमा हुनुहुन्छ? यो यदि यहाँ खेल भइसके पछाडि, यो कार्यक्रम समापन भइसके पछाडि आर्थिक रूपमा केही बढी नै होला, अर्थात् केही सहयोग बढी आउला, त्यसलाई चाहिँ कसरी समायोजन गर्न चाहनुहुन्छ?
हामी चाहिँ त्यसलाई चाहिँ सामाजिक कार्यमै खर्च गर्ने र हामी
सामाजिक भन्ने कस्तो खालको सामाजिक भन्ने कुरा पनि आउँछ नि।
हजुर, हामीले चाहिँ यो अब एउटा यो सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने हुँदाखेरि अब सिद्धार्थ राजमार्गमा प्राय दुर्घटनाहरू घटिरहेको हुन्छ। त्यस्तो अवस्थामा अब कतिपय व्यक्तित्वहरू हस्पिटल जान आउनकै लागि समस्यामा पर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूलाई हामीले हस्पिटलसम्म पुर्याउनको लागि पनि त्यो रहेको रकमहरू खर्च गरेर त्यसरी हामीले सामाजिक कार्यमा अगाडि बढ्ने सोच लिएका छौँ।
तपाईँ युवा खेलाडी हुनुहुन्छ, भोलि राष्ट्रको लागि खेल्ने सोचमा हुनुहुन्छ, त्यसको लागि चाहिँ के गर्नुहुन्छ?
अब तयारी राम्रै गरिराखेको छ, अगाडि बढिएको छ, अब हेरौँ।
हुन्छ, धन्यवाद छ। दर्शकवृन्द, खेल क्षेत्रलाई युवा क्षेत्रसँगै जोडिनु भएको छ, युवा खेलाडी हुनुहुन्छ सुदीप बराल। हामी फेरि अरू खेलाडी साथीसँग कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला।